The bell icon on the YouTube app and never miss
कृपया यस्तै यस्तै फरक फरक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब।
सबैले ध्यानपूर्वक सुनौँ। वास्तवमा जसले हल्ला गरिदिनुहुन्छ अरूलाई सुन्न मुस्किल पर्छ। पहिलो भनाइ छ, पढेको कुरा बिर्सिन्छ, देखेको कुरा सम्झिन्छ, गरेको कुरा जानिन्छ, गर्दै गरे बानी पर्छ। ह्याबिट्स कम फ्रम ह्याबिट्स भन्छ। यसर्थ सम्पूर्ण उपस्थित महानुभावहरूले सदैव आफूलाई राम्रोतर्फ अगाडि बढाउन आग्रह गर्न चाहन्छु। लेडी होटोन भन्ने एउटा विद्वानले मानिसलाई चार भागमा बाँड्नु भएको छ। यो कुरा हामीले मनन गर्न जरुरी छ। जो ऊ आफू जान्दैन र जान्दिन भन्ने जान्दैन, ऊ मूर्ख हो, त्यसलाई छुट्याऊ। जो ऊ आफू जान्दैन तर जान्दिन भन्ने जान्दछ, ऊ साधारण हो, त्यसलाई सिकाऊ। जो ऊ आफू जान्दछ तर जान्दछु भन्ने जान्दैन, ऊ सुसुप्त हो, त्यसलाई बिउजाऊ। र जो ऊ आफू जान्दछ र जान्दछु भन्ने जान्दछ, ऊ ज्ञानी हो, त्यसलाई पछ्याउ भनिन्छ। यसर्थ हामी सदैव असल मान्छे हुनेतर्फ जानुपर्ने कुरा बताउन चाहन्छु। मूलत हाम्रो जीवनमा चारवटा कुरालाई हामीले सदैव ख्याल गर्नुपर्छ। पहिलो कुरो सबैले विचार गर्ने कुरा भनेको मेरो जीवनमा कतै मेरो हातबाट गैर कानुनी काम हुन्छ कि भन्ने कुरामा सजग हुनुपर्छ। दोस्रो कुरा भनेको मेरो कार्यकालमा मैले गर्नुपर्ने काम मैले नगरिकन नै आफ्नो कार्य अवधि टुङ्ग्याउँछु कि भन्ने कुरामा चिन्तित रहनुपर्छ। तेस्रो कुरा भनेको कसैले पनि आफूलाई नसा सेवन हुने किसिमले कुनै पदार्थको सेवन गर्नु हुँदैन। र चौथो कुरा भनेको विद्या, धन र कुलको घमण्ड कसैले पनि गर्नु हुँदैन। हाम्रो धर्मले पनि भन्छ, कर्ममा तिम्रो अधिकार छ, फलमा छैन। क्रोध नै तिम्रो शत्रु हो, अर्थात् तिम्रो शत्रु र मित्रु तिमी आफै हो भन्छ। मूल कुरो उपस्थित महानुभावहरूले बुझ्नुपर्छ, अज्ञानतालाई नष्ट गर्ने एकमात्र उपाय ज्ञान हासिल गर्नु हो। मूलत हामी सबैले विचार गर्नुपर्छ, बिरालो कालो होस् वा सेतो, त्यसले मुसो मार्नुपर्छ। हामी सबैले विचार गर्नुपर्छ, खुट्टा अनुसार जुत्ता सिलाउने हो, जुत्ता अनुसार खुट्टा काट्न सकिन्न। हामीले विचार गर्नुपर्ने कुरा यो छ कि गल्ती त्यसैले गर्दैन जसले जीवनमा केही गरेकै छैन। यसर्थ विशेष गरी भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, you try make more and more mistakes, when you did mistakes you will learn from your mistakes. यो कुरा विचार गर्नुपर्छ। विशेष गरी भाइ बहिनीलाई आग्रह गर्छु, बाटो बताउने धेरै हुन्छन् तर सही बाटो बताउने थोरै हुन्छन्। यसै गरी शुभयात्रा भन्ने पनि धेरै हुन्छन् तर सँगै यात्रा गर्ने कम हुन्छन्। याद गरौँ, लडेका बखत म तिम्रो हात दिएर उठाइदिन्छु भन्ने मान्छे साह्रै कम हुन्छन्। यो कुरालाई हामीले विचार गर्नुपर्छ कि मानिस आउँदाको पहिचान लुगाले हुन्छ, जाँदा उसको पहिचान क्षमताले हुन्छ। हेर्दा एउटै देखिन्छ सलाइको काँटी, एउटा सलाइको काँटीले अँध्यारो कोठामा दियो बालेर कोठालाई नै झलमल्ल उज्यालो बनाइदिन्छ, तर अर्को सलाइको काँटीले वनमा डढ लगाएर पुरै वन सखा बनाइन्छ। यसलाई अङ्ग्रेजीमा use and misuse of the science भनिन्छ। एउटा विद्यार्थी भाइ बहिनी मुलुकको एउटा परम राष्ट्रभक्त भएर निस्किन पनि सक्छ अथवा मुलुकै विरोधी भएर पनि निस्किन पर्छ। यसर्थ भनिन्छ, बिउ राम्रो कि नराम्रो भनेर थाहा पाउन त्यसको फल हेर्नुपर्छ, मान्छे राम्रो कि नराम्रो भनेर थाहा पाउन त्यसको कार्यशैली हेर्नुपर्छ। महात्मा गान्धीले भन्नुभएको छ, हाम्रा दुईटा आँखा छन्, जे कुरालाई पनि हामीले दुई पटक हेर्नुपर्छ। हाम्रा दुईटा कान छन्, जे कुरालाई पनि हामीले दुई पटक सुन्नुपर्छ। तर एउटा मुख छ, हामीले एकपटक मात्रै बोल्नुपर्छ। उहाँ भन्नुहुन्छ, कहिलेकाहीँ मौन रहनु पनि ठुलो हतियार प्रयोग गर्नु हो। यो कुरा बुझ्नुपर्छ। बोल्नको निमित्त बुद्धि भए पुग्छ, तर मौन रहन बुद्धि र विवेक दुवै चिज चाहिन्छ। एउटा भनाइ छ, आगो जसले पोल्दैन भने त्यसलाई के आगो भन्ने, पानी जसले भिजाउँदैन भने त्यसलाई के पानी भन्ने, असल मानिस जसले कुनै असल काम जीवनमा गरेकै छैन भने त्यसलाई के असल मानिस भन्ने। मूलत मान्छेमा तीनवटा गुण आवश्यक पर्छ। पहिलो गुण भनेको विनम्रता हो। पद्यमा भनिन्छ, उपकारी गुणी व्यक्ति निउरन्छ निरन्तर, फलले भरेको वृक्ष नझुकेको कहाँ छ र। दोस्रो हाम्रो गुण भनेको घमण्ड नगर्ने हो। पद्यमा भनिन्छ, लोकमा हुँदैन कसैको एकै नासो समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। यसै गरी अर्को हामीसँग हुनुपर्ने गुण भनेको शान्त रहने हो। खरे गडगडासहित बग्छ तर नदी सुसाउँदै बग्छ, समुद्र शान्त भएर बग्छ। मुख्य कुरा हामीले विचार गर्नुपर्छ, मानिसको मुख्य शत्रु भनेको नै रिस, राग, क्रोध र वासना हो। यसले हाम्रो जीवनलाई नर्कमय बनाइदिन्छ। क्रोधले भ्रम पैदा हुन्छ, भ्रमले बुद्धि बेग्र हुन्छ, जब बुद्धि बेग्र हुन्छ तब तर्क नष्ट हुन्छ, जब तर्क नष्ट हुन्छ तब व्यक्तिको पतन आरम्भ हुन्छ। यसर्थ जसले आफ्नो मनलाई नियन्त्रण गर्न सक्दैन त्यस्तो शत्रु मनले व्यक्तिलाई पतन गराइदिन्छ। जो व्यक्ति सधैँ शङ्का र गुनासो गर्छ उसलाई कहिले जीवनमा सुख मिल्दैन। कतिपय काम जीवनमा नगर्नु नै उत्तम हुन्छ, कारण कैयौँ काम गरेपछि जीवनमा दुःख आरम्भ हुन्छ।
अर्कालाई होच्याउन कटु वचन बोल्नेले केही समयपछि आफै पछुतोमा जीवन बिताउँछ। यस जीवनमा गरेको कुनै पनि कार्यक्रम व्यर्थ हुँदैन। यसर्थ जीवनमा केही न केही गरिरहनै पर्छ। जब व्यक्ति आफ्नो काममा आनन्द लिन थाल्छ तब ऊ पूर्ण भएको मानिन्छ। हामी सबैले विचार गर्नुपर्छ, अँध्यारोले अँध्यारो धपाउन सक्दैन तर प्रकाशले सक्छ। घृणाले घृणा हटाउन सक्दैन तर प्रेमले सक्छ। तपाईँका कामले अरूलाई अधिक सपना देख्न, अधिक गर्न र अधिक बन्न प्रेरित गर्छ भने बल्ल तपाईँ नेता हो। यस्तो नेता हामी जन्मिनुपर्छ। परिवर्तनको निमित्त हामीले विचार गर्नुपर्छ। सधैँ गरिरहने चिज गर्न नछाडेसम्म हाम्रो परिवर्तन सम्भव छैन। तपाईँ त्यो काम गर्नुहुन्छ जो सधैँ गरिरहनु भएको छ भने तपाईँले त्यही पाउनुहुन्छ जो सधैँ पाउनु भएको छ। एउटा मननीय विचार छ, संसारका सबभन्दा सुखी मानिस ती होइनन् जसले धेरै पाएका छन्, संसारका सबभन्दा सुखी मानिस ती हुन् जसले धेरै दिएका छन्। पूर्णप्रसाद ब्राह्मणले पद्यमा भन्नुभएको छ, मानिसले के के गरिसक्यो, कहाँ पुगिसक्यो, ब्रह्माण्ड नै पिइसक्यो तन्तनी, हाम्रा बाहुन नानी अझै पनि दङ्ग छन्, छामी जनै टुपी गन्धनी। अर्थात् हामी परिणाममा विश्वास नगर्ने, प्रक्रियामा मात्रै जाने हुनुहुँदैन। सबैजना विश्वलाई बदल्ने बारे सोध्छन् तर आफैलाई बदल्ने बारे कोही पनि सोध्दैनन्। मूर्खले आफूलाई विद्वान ठान्छ तर विद्वानहरू आफू कति मूर्ख छ भन्ने थाहा पाउँछन्। मानिसहरू सामान्यतः तीन किसिमका हुन्छन्, कोही ज्ञान प्रेमी हुन्छन्, कोही प्रतिष्ठा प्रेमी हुन्छन्, कोही उन्नति प्रेमी हुन्छन्। हामी यसैतर्फ लाग्नुपर्छ। मानिसहरू आफ्नो दुःख गर्न रुचाउँछ तर सुख गर्न बिर्सिन्छ। दुःख सम्झ्यो भने मान्छे डिस्करेज हुन्छ, सुख सम्झ्यो भने मान्छे इन्करेज हुन्छ। हामीले विचार गर्नुपर्छ, महत्त्वकांक्षा नभएको बुद्धिमान मान्छे पखेटा बिनाको चरा जस्तै हुन्छ। शिक्षा मनोविद रुसो भन्नुहुन्छ, मान्छेले अनुभवको आधारमा सिक्छ। अर्का विद्वान प्याभलभ भन्नुहुन्छ, मान्छेले गल्तीबाट सिक्छ। अर्का विद्वान किम्बल भन्नुहुन्छ, मान्छेले अन्तर्दृष्टिबाट सिक्छ। अर्का विद्वान योङको भनाइमा मान्छेले प्रेरणाबाट सिक्छ। एलिस क्रोका अनुसार मान्छेले जागरुकताबाट सिक्छ। बान्दुराका अनुसार मान्छेले रोल मोडलबाट सिक्छ। सिक्ने भनेको जुन कुराको ज्ञानको अभाव छ त्यो बेला नलेज बेस्ड लर्निङ गरिन्छ। जुन बेला हातको कौशलता हुँदैन त्यो बेला स्किल बेस्ड लर्निङ गरिन्छ। यो हो कि त्यो हो भन्ने दुविधा भएको बेलामा एटिट्युड बेस्ड लर्निङ गरिन्छ। र जुन कुरामा व्यापक परिवर्तन भएको छ, प्याराडाइम सिफ्ट भएको छ, त्यसमा व्यवहारको जन्य कुरो सिकिन्छ। सामान्यतः सिक्नको निमित्त 3 H को सिद्धान्त छ। 1 H for head, another H for heart, another H for hand भन्छ। मन वचन कर्मले सिक्न पर्ने कुरा बताउन चाहन्छु। सिक्दा दुईटा सिद्धान्त हुन्छ, एउटा एक्सपेरिमेन्ट लर्निङबाट सिकिन्छ, अर्को अब्जर्भेसन लर्निङबाट सिकिन्छ। सामान्यतः कोही मान्छे थ्योरिटिक हुन्छन्, सिद्धान्तबाट सिक्छन्, कोही मान्छे रिफ्लेक्टर हुन्छन्, अर्काबाट सिक्छन्, कोही मान्छे एक्टिभिस्ट हुन्छन्, आफै सक्रिय भएर सिक्छन्, कोही मान्छे प्राग्मेटिक हुन्छन्, आफ्नो व्यवहारबाट सिक्छन्। मूलत मान्छेले चार किसिमको स्वभाव सदैव प्रयोग गर्नुपर्छ। त्यसमा उत्तम स्वभाव भनेको compromising behaviour, summarising behaviour, proposing behaviour र ब्रिङिङ बिहेभियर हो। सामान्यतः कुनै पनि भाइ बहिनीहरूले नगर्नु पर्ने व्यवहार भनेको defending behaviour, dictating behaviour, obstructing behaviour र एट्र्याक्टिङ बिहेभियर गर्न नहुने कुरा बताउन चाहन्छु। सामान्यतः एकपल्ट एकजना शिक्षकले एउटा सेतो कागजमा एउटा थोप्लो लगाएर विद्यार्थीको अगाडि राखिदिनु भयो। सबै विद्यार्थीले यो कागज यो थोप्लोको कारणले बिग्रियो भन्नुभयो। कुनै पनि विद्यार्थीले पुरै 99% सेतो कागज देख्नु भएन। यसर्थ हामीले जहिले पनि सकारात्मक सोच राख्नुपर्ने कुरा बताउन चाहन्छु। आनीले भन्नुभएको छ, फुलको आँखामा फुलकै संसार, काँडाको आँखामा काँडै संसार। यसर्थ सम्पूर्ण भाइ बहिनीहरूले मैले नगरे कसले गर्ने, अहिले नगरे कसले गर्ने भन्ने भावना लिनुपर्छ र यो गरेर मलाई के फाइदाको सट्टा यो गरेर मलाई के बेफाइदा भन्ने भावना सबैले लिनुपर्ने कुरा बताउन चाहन्छु। यस्ता केही भनाइबाट हाम्रा भाइ बहिनीहरू विशेष गरी यहाँ उपस्थित हुनुभएका ठुला बडा व्यक्तिहरूले केही सिक्नुपर्छ। अमेरिका राष्ट्रपति अब्राहम लिङ्कन सामान्य भरिया हुनुहुन्थ्यो, पछि अमेरिकाको राष्ट्रपति हुनुभयो। म्याक्सिम गोर्की सामान्य कबाडीवाला कहाँ काम गर्नुहुन्थ्यो, पछि आमा भन्ने किताब लेख्न सफल हुनुभयो। कालिदास करिब 60 वर्षको उमेरसम्म पटमूर्ख ब्राह्मण हुनुहुन्थ्यो, पछि पूर्वीय संस्कृत साहित्यको देदीप्यमान तारा हुनुभयो। हर्बर्ट क्लार्क कुनै बेला टाइपिस्ट हुनुहुन्थ्यो, पछि इन्जिनियर हुनुभयो र अमेरिकाको राष्ट्रपति हुनुभयो। थोमस एल्भा एडिसनले 27 पल्टको असफलतापछि स्टोरेज ब्याट्री स्थापना गर्नुभयो। कम्प्युटरका आविष्कारक टुरिन हुन् भने टेलिफोन ग्रामबेलले बनाउनु भएको हो। हवाईजहाजका आविष्कारक राइट ब्रदर्स हुन् भने डिजिटल क्यामेरा स्टेभेनले बनाएका हुन्। एटिएमका आविष्कारक बारोन हुन् भने रेडियोका आविष्कारक मार्कोनी हुन्। कोहलपुरका युवाहरू पनि मैले केही न केही चिज बनाउन सक्छु भन्ने भावनाबाट अगाडि बढ्न पर्ने कुरा बताउन चाहन्छु। मूलत हाम्रो भावनाले नै हामीलाई अगाडि बढाउने हो।
एउटा विद्वानले भन्नुभएको छ, आफूलाई कमजोर ठान्नु महापाप हो। अर्को विद्वान भन्नुहुन्छ, पुरानो कोट लगाऊ नयाँ किताब किन। अर्का विद्वानले भन्नुभएको छ, सफल मानिस त्यो हो जसले तालु खुइलेर पनि काइँयो बेच्न सक्छ। अर्का विद्वानले भन्नुहुन्छ, तिमी को हो भनेर जान्न चाहन्छौ भने कसैलाई नसोध, काम गर, त्यसले नै तिम्रो पहिचान दिन्छ। मूलत भाइ बहिनीहरूले जान्नुपर्छ, अर्काको गल्तीबाट सिक, आफ्नै गल्ती गर्न तिम्रो आयु लामो छैन भनिन्छ। मुख्य कुरो हामीले साथीहरूको बारेमा पनि चिन्नुपर्छ। सुखका साथी भनेका ती हुन् जो चैत वैशाखमा जसरी हिउँ पौलिन्छ तुरुन्तै हराउँछन्, तर दुःखका साथी भनेका ती हुन् जसरी पुस माघमा हिउँ कठेन्द्रेर एक ठाउँमा रहन्छ, त्यसै गरी साथी एक ठाउँमा रहन्छन्। अर्का विद्वानको भनाइ छ, एकजना असल मित्र 1000 आफन्तभन्दा बलियो हुन्छ। भनिन्छ, इमान्दार साथी पाउनु जीवन नै सफल हुनु हो। र चाणक्यले भन्नुभएको छ, परेका बखत काम नगर्ने मित्रको सङ्गत गर्नु जरुरी छैन। अर्को एउटा भनाइ छ, हजारौँ माइलको यात्रा पहिलो पाइलाबाट आरम्भ हुन्छ। भनिन्छ, बिहान हेरेर दिनको अनुमान गर्न सकिन्छ, मर्निङ सो the days. एउटा अर्को भनाइ छ, खुट्टा देख्दैमा नानीले कस्तो नाच्दिन भन्ने अनुमान गर्न सकिन्छ। यसर्थ हामी सकेसम्म 32 लक्षणयुक्त हुनुपर्छ र सम्भव भएसम्म हामी असाध्यै एक प्रकारले आशावादी भएर अगाडि बढ्न पर्ने कुरा म सबैलाई बताउन चाहन्छु। र मेरो अन्तिममा आज तपाईँले धेरै कुरा सुनिसक्नुभयो, त्यसर्थ आज म धेरै कुरा नभनिकन विशेष गरी रमेश प्रसाईले साह्रै असल कुरा भन्नुभएको हुनाले त्यही कुराको याद रहिरहोस् भन्ने भावनासहित मेरो कुरो टुङ्ग्याउनुभन्दा पूर्व यति भन्न चाहन्छु, तल खसेकालाई उठाउन कोही पनि आउँदैन, जो उठेका छ त्यसलाई खसाउन आउँछ। भनिन्छ, जहाँ विद्वान हुन्छन् त्यहाँ संवाद हुन्छ, जहाँ मूर्ख हुन्छन् त्यहाँ विवाद हुन्छ। एउटा भनाइ छ, जिब्रो सुध्रियो भने जीवन सुध्रिन बेर लाग्दैन। हामी सबैले विचार गर्नुपर्छ, सुकेको परालमा धान फलाउन सकिँदैन, सबै फुल फुल्दैमा बाख्ना चल्दैन, जाई र चमेली फुल्दा बाख्ना चल्छ, तर खर र उनी फुल्दा बाख्ना चल्दैन। हामीले जान्नुपर्छ शत्रुसँग लड्न। साँपको दाँतमा विष हुन्छ, साँपले डस्न आयो भने त्यसको दाँत उडाइदिनुपर्छ। यदि हामीलाई झिँगाले निहुँ खोज्दै आयो भने झिँगाको शिर छेदन गर्नुपर्छ, कारण झिँगाको बिख शिरमा हुन्छ। त्यसै गरी बिच्छीले डस्न आयो भने त्यसको पुच्छर चुडाइदिनुपर्छ, कारण बिच्छीको पुच्छरमा विष रहने कुरा बताउन चाहन्छु। तर दुष्टजनको प्रत्येक अङ्ग अङ्गमा विषले भरिएको हुन्छ भनिन्छ। यसर्थ दुष्टसँग बच्नको निमित्त हामी आफ्ना भनाइबाट साह्रै बलियो हुनुपर्ने कुरा बताउन चाहन्छु। सबै यो कोहलपुरका युवाहरूले कर्म रोप्नुहोस्, बाली सपार्नुहोस् र भाग्य भित्र्याउनुहोस्। जसरी ढोकाको भाल्चा साँचोले खोल्छ, त्यसै गरी सबैको मन जित्न सक्नुहोस्। यसैमा तपाईँलाई शुभकामना दिन चाहन्छु। र अन्त्यमा स्वास्थ्य सर्वोत्तम उपहार हो, सन्तुष्टि सबभन्दा मूल्यवान सम्पत्ति हो र विश्वसनीयता सर्वोत्तम सम्बन्ध भनिन्छ। अङ्ग्रेजीमा भनिन्छ, money is loss, nothing is loss, health is loss, something is loss.
Press the bell icon on the YouTube app and never miss
कृपया यस्तै यस्तै फरक फरक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला।